जेएनजीको आन्दोलनलाई हामीले सकारात्मक रूपले हेरेका छौँ। खास गरी भ्रष्टाचार नियन्त्रणको कुरा, नातावाद, परिवारवादका कुरा, विरोधका कुरा, त्यसपछि शासकीय सुधारका कुराहरू सही नै उठाएको हो। तर पछि 24 गते हुँदै जहाँ पुग्यो घटनाक्रम, त्यो असाध्यै दुःखद घटना हो। यसको छानबिन हुनुपर्छ, छानबिन पनि सुरु भइसकेको छ। त्यसमा सबै पक्षले सहयोग गर्नुपर्छ। हाम्रो राष्ट्रिय सम्पदाहरू, व्यापारिक प्रतिष्ठानहरू, निजी सम्पत्तिहरू तोडफोड, लुटपाट, आगजनी भएको छ। यो चाहिँ असाध्यै नराम्रो घटना छ। यो कुरा चाहिँ सरकारले जो छानबिन सुरु गरेको छ, सत्य तथ्य बाहिर ल्याओस्, त्यसमा आपराधिक रूपले काम गर्ने संलग्नहरूलाई कारवाही गरोस्। एकातिर, अर्कोतिर यसले एउटा जागरण, एउटा जबरजस्त धक्का के दिएको छ भने समाजलाई नै नयाँ ढङ्गले सोच्नको लागि आर्थिक, सामाजिक, राजनीतिक, त्यसै गरी पार्टी संरचना, सामाजिक संरचनाहरू सबै कुरामा चाहिँ एकपटक फेरि नयाँ ढङ्गले सोच्न सबैलाई प्रेरित गरेको छ। नकारात्मक भन्दा पनि यसलाई एउटा ऊर्जाको रूपमा, सकारात्मक उत्प्रेरणाको रूपमा लिनुपर्छ। घटना त भइसक्यो, यो यतातिर यसलाई समीक्षा गर्दै खासमा चाहिँ सबैले आफूलाई रिभ्यू गर्नुपर्छ, आफूलाई पुनः मूल्याङ्कन गर्नुपर्छ भन्ने नै देखाएको छ। होइन, यस्तो विकल्प भन्दा पनि प्रचण्ड एउटा युग परिवर्तन गरेको गणतन्त्रको नायक हो। राजतन्त्रबाट, सामन्तवादबाट गणतन्त्रमा ल्याउने यस प्रकारको युग नै परिवर्तन गर्ने नेताहरूलाई युग नेता भनिन्छ अथवा राजनेता भनिन्छ। यो पुष्टि भइसकेको कुरा हो। त्यसैले उहाँका योगदानहरूलाई आत्मसात गर्दै, स्थापित गर्दै, अझ माथि उठाउँदै उहाँको राजनीति, समाज सबै क्षेत्रमा उहाँका अझै चाहिँ योगदान हुनुपर्छ। तर हाम्रोमा उठेको कुरा के, त्यसो हुँदा हुँदै हामी एउटा सामान्य अवस्थामा आएका छौँ। सामान्य अवस्थामा हुँदा चाहिँ एउटा राजनैतिक नेतृत्व एउटा तयारी होस् नयाँ पुस्ता भन्ने अपेक्षा समाजमा पनि छ, पार्टीमा छ। उहाँ स्वयं आफैले पनि गएको साउनमा प्रस्ताव नै राख्नु भएको थियो, म अब मेरो भूमिका बदल्छु, बदलिदिनु पर्यो, सङ्गठनात्मक जिम्मेवारी नयाँ पुस्ताले लिनु पर्यो भन्ने प्रस्ताव गर्नुभएको थियो। संयोगले जेएनजी आन्दोलनपछि म अब छोड्छु, समाजमा पनि युवाहरूको पनि नयाँ नयाँ भावना आयो, म छोड्छु, अब नयाँ व्यवस्था होस्, महाधिवेशनमा जाउँ, महाधिवेशन मार्फत एउटा विधि बनाऊ, म पनि सक्ने योगदान गर्छु समाजलाई, आन्दोलनलाई, देशलाई, तर चाहिँ पार्टीको नेतृत्व नयाँ पुस्ताले गरोस्, त्यो एउटा विधि, एउटा प्रक्रियामा जाउँ भनेर उहाँले नै प्रस्ताव राख्नु भएको छ। पार्टीले स्वीकार गरेको छ। त्यसबारे हामी ओपन छलफल गर्छौँ। महाधिवेशनको लागि प्रस्ताव नै तयार गरेका छौँ। त्यो प्रस्तावमा जनताकै तहमा पनि हामी सार्वजनिक सुझाव छलफलहरू गर्छौँ। छोटो समय छ, हामी छोटो समयमा विशेष महाधिवेशन गर्न खोज्दै, तैपनि सामाजिक सञ्जालहरू छ अहिले, त्यस्ता जनतामा पुग्ने थुप्रो माध्यम छ। हामी आम जनतासँगै नेतृत्वको बारेमा, पार्टीको बारेमा, पार्टीका नीतिहरूको बारेमा, राष्ट्रिय स्वाधीनता, लोकतन्त्र थोरै सङ्कटमा परेको अवस्थामा कसरी माथि ल्याउने, उकास्ने सबै कुरामा हामी जनतासँग ओपन सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ। एक दोस्रो, हामी जेएनजी पुस्ता, जेएनजी युवाहरू जो छ 28 वर्ष मुनिको, त्यसको प्रतिनिधित्व हामीले 20% युवाहरूलाई भनेका छौँ 40 वर्षसम्मको लागि। 40 वर्षसम्मको युवालाई पनि दुईवटा क्याटेगोरी गर्न खोज्दैछौँ, प्रतिनिधित्वमा पनि केन्द्रीय समितिमा पनि। 40सम्म 28, 29 40 वर्षको युवा र 18 28को, किन 18 वर्षको मात्रै पार्टी सदस्य लिन पाउँछ, 18 28 बिचमा पनि केन्द्रीय समितिमा ल्याउँछौँ, प्रतिनिधित्व पनि उल्लेख्य ल्याउँछौँ। र अबको निर्वाचनको बारे पनि हामी केही डकुमेन्टेसन गरेका छौँ, तयारी। जेएनजी पुस्ताबाट पनि चुनाव लड्ने, किनभने 64 सालको संविधान सभामा हाम्रो झन्डै झन्डै आधा जसो प्रतिनिधिहरू 30 वर्ष मुनिको चुनावमा गएको थियो, जितेको पनि थियो। त्यसो भए त्यो इतिहासलाई पनि हामी स्मरण गर्दै जेएनजी आन्दोलनले उठाएका भावनालाई, स्पिरिटलाई आत्मसात गर्दै उम्मेदवारीमा पनि युवाहरूमा जाने, महाधिवेशनमा पनि हामी केन्द्रीय समितिमा पनि युवा ल्याउने र उल्लेख्य सङ्ख्यामा हामी प्रतिनिधि पनि ल्याउँछौँ। त्यो हामी एउटा प्रस्ताव नै तयार गरिसकेका छौँ। त्यति मात्रै होइन, हामी एक नेतृत्व अब पुस्तान्तरण गर्ने बहस चलेकै थियो। पुराना पुस्ताका नेताहरूको भूमिका अलि बदल्ने, विचार, राजनीति, नीतिगत भूमिका, जनतामा जाने सङ्गठन काम, युवाहरूको बिचमा जाने काम युवा पङ्क्तिले लिने हामीले बहस सुरु गरेकै थियौँ। झन् संयोगले जेएनजी आन्दोलनपछि यो अझ झन् सार्थक भयो। एक दोस्रो, हामी स्वाभाविक रूपले यो आन्दोलन त निकै ठुलो उथलपुथल आएको छ नि, यसलाई त आत्मसात गर्नै पर्छ। समाजका हरेक तहमा, राजनीतिको हरेक तहमा नै यसले त नयाँ तरङ्ग दिएको छ। यसलाई आत्मसात गर्दै युवा पुस्ता, जेनजी युवाहरूको भावना, आन्दोलनको स्पिरिटलाई आत्मसात गर्दै छिटो महाधिवेशन छिटो नेतृत्व हस्तान्तरणतिर अथवा नेतृत्वहरूको भूमिकालाई अलिक परिवर्तन गर्ने ढङ्गले सोचेको हो। निश्चय पनि हामी युवाहरूको स्पिरिट अनुसार चुनावमा पनि जान्छौँ, एजेन्डा पनि उठाउँछौँ। मुख्य एजेन्डा हो, साथसाथै नेतृत्व पनि हो। फेरि त्यो एजेन्डा बोक्ने नेतृत्व चाहियो नि। अहिले विमत विसङ्गति देखिएको छ नि, युवाले विद्रोह गर्ने, बुढाबुढी अब एकदम बुढाबुढी पनि कति भन्दा पनि अहिलेका हाम्रो अध्यक्षभन्दा पनि अध्यक्षमाथि प्रश्न गर्ने, त अध्यक्षभन्दा पनि बुढाहरू आएर चाहिँ नेता हुने भनेपछि यो असङ्गति देखेको छ। यस्तो विसङ्गति, यस्तो असङ्गति अब हुँदैन, हाम्रो पार्टीमा हुँदैन, अबको हाम्रो चुनावको क्यान्डिडेसी भनौँ, उम्मेदवारीमा हुँदैन, हाम्रो यो प्रतिबद्धता हो। त्यसलाई हामी युवाहरूले उठाएका कुरा, हामी खास गरी हामीले पनि उठाएको विषय त्यही हो। भ्रष्टाचार अति भयो, नियन्त्रण गरौँ, सबै तहमा सबै क्षेत्रमा भ्रष्टाचारप्रति नियन्त्रण सरकारमा छँदा कोसिस गरे हो, प्रतिपक्षमा पनि हामीले आवाज उठाएको, यो आन्दोलनले उठाएको यो कुरा हामी अबको हाम्रो चुनावको, अबको हाम्रो राजनीतिको केन्द्रमा सुशासन हुन्छ। भ्रष्टाचार नियन्त्रण, राज्य दोहन नियन्त्रण र सुशासन एउटा कुरा। अर्कोतिर के हुन्छ भने राष्ट्रिय स्वाधीनता पनि फेरि गम्भीरै छ कि अहिले देश रहने नरहने, देश कसले चलाउँदैछ, कसले निर्णय गर्छ भन्ने जस्तो अवस्था छ। यसलाई हामी नेपालकै नेता, पार्टी, नेपाली जनताले नै आफ्नो बारेमा आफै निर्णय गर्ने अवस्थामा फर्काउँछौँ। अर्कोतिर चाहिँ खास गरी के चाहिँ जस्तै अलि चाहिँ पार्टी नेताहरूको घेरा साँघुरो भयो, परिवारमा, नजिकको गुटमा, आफन्तमा अथवा उसले चिने जानेकोमा यस्तो भयो भन्ने जो छ त्यो कुरालाई हामी फराकिलो जनताका छोराछोरी राजनीतिमा आउने, जनताका छोराछोरी राज्यका विभिन्न निकायमा सजिलै आउने वातावरण बनाउँछौँ। हामीले बनाएको हो नि त। आज महिला चाहिँ निजामतीमा 28% कहाँबाट आयो भन्दा समावेशिताले हो। एकदम गरिब, विपन्न, पिछडिएका क्षेत्र, उत्पीडित जाति जनजातिहरू पहुँचै नभएको राज्यमा राजनीतिक नेतृत्वमा थिए, प्रशासनमा कसरी हो भन्दा त माओवादीले समावेशिताबाट उठाएको, तर पुगेन, अझ पुगेन। यसलाई पनि रिभ्यू गर्दै अझ वैज्ञानिक बनाउने कुरामा हामी बल गर्छौँ नै। साथै के देखिन्छ भने युवाहरूले आर्थिक विकास र रोजगारी ग्यारेन्टी, कम्तीमा पनि रोजगारी, देशभित्र काम गर्छौँ भन्दा अवसरलाई समानता, जति अवसर छ त्यसलाई समान पहुँच कसरी हुन्छ त्यो कुरामा हामी चाहिँ काम गर्छौँ नै। यो चाहिँ जेनजी आन्दोलनको म्यान्डेट हो। यो कुरा कसले गर्यो भन्ने भन्दा पनि राम्रा कुराहरूलाई बिना हिचकिचाहट स्वीकार्नुपर्छ। जुनसुकै पार्टीले, त्यसमा हाम्रो पार्टीले स्वीकार गरेको छ, हामी त्यसमा अगाडि बढ्छौँ। यसलाई आग्रह पूर्वाग्रह भन्दा हुन त हामीलाई हाम्रा नेताहरू, हाम्रा कार्यालय, हाम्रा साथीहरूको क्षति भएको छ, यो बेठिक मानेका छौँ। किन हामीले त्यही एजेन्डा उठाउने, जेनजीकै एजेन्डा हामीले स्वीकार्ने, हामीलाई नै किन प्रहार भन्दा यो त छानबिन होस्, छानबिन होस्, बेठिक तत्त्वहरू घुसपैठ गरेकाहरूले गरेका छन्, यो चाहिँ भोलि तथ्य पनि आउला। तर हामी जेनजी आन्दोलनको स्पिरिट हाम्रो समर्थन छ, त्यसलाई हामी आत्मसात पनि गर्छौँ, पार्टी रूपान्तरण गर्छौँ, भोलि चुनावमा त्यो एजेन्डा लिएर जान्छौँ।